नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगरका उत्कृष्ट कृषकलाई सम्मान गरियो। नगरले कृषिलाई व्यवसायीकरण गर्न विशेष योजना ल्याउने प्रमुख सुवेदीको भनाई। कर्णालीमा शक्तिशाली भूमि आयोग गठन गर्न माग। भूमि सम्बन्धी सबै खाले समस्या समाधान गर्ने सरकारको दावी। अन्यलताको बीचमा कर्णालीका जनस्वास्थ्य कार्यालय काम गर्दै सरकारको अन्तिम निर्णयको पर्खाइमा कर्मचारी। जाजरकोटमा अधिकार क्षेत्रका विषयमा वन कार्यालय र स्थानीय सरकारबीच विवाद। वनका कर्मचारीले सामुदायिक वन समूहसँग रकम माग्ने गरेको आरोप। माथिल्लो कर्णालीका 4 जिल्लाका 307 गाउँ असुरक्षित। एकीकृत बस्ती विकासको योजना लागू गर्नुपर्नेमा सरकारवालाहरूको जोड। आमरण अनसन डाक्टर गोविन्द केसी पटक पटक अचेत बन्दै। केसीको मागप्रति सरकार मौन। अब खबर विस्तारमा। वीरेन्द्रनगर नगरपालिकाले कृषिलाई व्यवसायीकरण गर्नका लागि विशेष योजना ल्याउने भएको छ। शनिबार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत उत्कृष्ट कृषकलाई प्रोत्साहन स्वरूप पुरस्कार वितरण तथा अभिमुखीकरण गोष्ठीमा बोल्दै नगर प्रमुख देवकुमार सुवेदीले नगरलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि विशेष कृषि योजना ल्याइने बताउनुभयो। नगर प्रमुख सुवेदीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कृषकहरूलाई प्रोत्साहन गरेको भन्दै आगामी दिनहरूमा नगरपालिकाले पनि कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिने बताउनुभयो। प्रमुख सुवेदीले कृषिलाई व्यवसायीकरण गर्नका लागि स्थानीय सरकारले भरपूर साथ दिने समेत बताउनुभयो।
जुन जुन सेक्टरमा तपाईँहरूले फर्मको हिसाबमा काम गर्नुभएको छ, सहकारीको हिसाबमा काम गर्नुभएको छ, व्यक्तिगत रूपमा काम गर्नुभएको छ, समूहको रूपमा काम गर्नुभएको छ, सबैले चाहिँ आफ्नो क्षेत्रबाट आफू आफ्नो जुन चाहिँ कृषिको चाहिँ व्यवसाय अथवा चाहिँ उत्पादन गरिरहनु भएको छ त्यसलाई प्रमोसन गर्नका निम्ति, त्यसलाई वृद्धि गर्नका निम्ति र त्यसलाई व्यावसायिकरण गर्नका निम्ति यहाँहरूले चाहिँ मेहनत गर्नुहोस् र त्यसमा स्थानीय सरकारको तर्फबाट हामीले गर्नुपर्ने काम के रहन सक्छ हामी त्यो गर्न तयार छौँ र अन्य दातृ निकायहरू, सहयोगी सङ्घ संस्थाहरूसँग पनि आवश्यकता पर्दा हामीले चाहिँ लबिङ गर्छौँ।
कार्यक्रममा वीरेन्द्रनगर नगर कृषि शाखाका प्रमुख प्रेमदेव गिरीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत नगरका विभिन्न वडाका उत्कृष्ट कृषकहरूलाई सम्मान गरिएको बताउनुभयो। कार्यक्रममा विभिन्न क्षेत्रका कृषकहरूलाई कृषि औजार पनि वितरण गरिएको थियो। कर्णाली प्रदेशमा शक्तिशाली भूमि आयोग गठन गर्न सरकारवालाले माग गरेका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आयोजना गरेको कर्णाली प्रदेशमा भूमि सम्बन्धी समस्या समाधानका लागि सुझाव संकलन कार्यक्रममा सहभागीहरूले कर्णाली प्रदेशमा शक्तिशाली भूमि आयोग गठन गर्न माग गरेका हुन्। मन्त्रालयले आयोजना गरेको कार्यक्रममा सहभागीले कर्णाली प्रदेशमा विद्यमान रहेको भूमि सम्बन्धी सबै खाले समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न शक्तिशाली भूमि आयोग गठन गर्न कर्णाली प्रदेश सरकारको ध्यानाकर्षण गराएका हुन्। कर्णाली प्रदेशमा रहेका सुकुम्बासी, ऐलानी, बाढी पीडित, गुठी, मुक्त हलिया, जनयुद्धको समयमा किनबेच गरिएका जग्गाको स्वामित्व तथा हक भोग लगायतका समस्या समाधानका लागि सरकारले तत्काल अधिकार सम्पन्न आयोग गठन गर्नुपर्ने कर्णाली प्रदेश सभाका सदस्य ठम्मर विष्टले बताउनुभयो। घाँस, बाँस र कपास नागरिकको मौलिक हक भएकाले सरकारले सबै नागरिकलाई बस्ने बास र खाने घाँसको व्यवस्था गर्नुपर्ने सांसद विष्टको भनाइ छ। छलफलमा नेपाली कांग्रेस कर्णाली प्रदेश सभा सदस्य अमृता शाहीले सुर्खेतमा विगत लामो समयदेखि जग्गाको लगतकट्टी नहुँदा समस्या भएको भन्दै यसको समस्या समाधानका लागि तत्काल लगतकट्टी गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। कर्णाली प्रदेशमा भूमि सम्बन्धी सबै खाले समस्या समाधान गर्न शक्तिशाली भूमि आयोग गठन गरिने सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनुभयो। यसैबीच सुर्खेत क्षेत्रको विद्युत आपूर्ति भोलिसम्मका लागि अनियमित हुने नेपाल विद्युत प्राधिकरण सुर्खेतले जनाएको छ।
कोहलपुर सब स्टेशनमा 132 केभीए साइट ब्रेकरमा समस्या आएकोले गर्दा विद्युत सप्लाइजमा अनियमितता हुने प्राधिकरण सुर्खेतले जनाएको हो। समस्यालाई भोलिसम्म समाधान गरिसक्ने र त्यसपछि विद्युत नियमित हुने प्राधिकरण सुर्खेतका कार्यालय सहायक दीपक चालिसेले बताउनुभयो। कर्णाली प्रदेशका जिल्ला जनस्वास्थ्य कार्यालयहरू रहने वा नरहने भन्ने जानकारी नआउँदा अन्यलका बीचमा कर्मचारीहरूले काम गरिरहेका छन्। सरकारले असार मसान्तपछि जिल्ला स्थित केही कार्यालय खारेज गर्ने भने पनि अन्तिम निर्णय नपठाउँदा हाल कर्मचारीहरूले अन्यलताका बीच काम गर्नु परेको हो। जिल्ला स्थित स्वास्थ्य चौकी, शहरी स्वास्थ्य क्लिनिक, सामुदायिक स्वास्थ्य इकाइहरू स्थानीय तहहरूमा हस्तान्तरण भइसकेका छन्। स्थानीय तहहरूले स्वास्थ्यका लागि नीति तथा कार्यक्रम बनाएर बजेट समेत विनियोजन गरिसकेका छन्। जिल्ला स्थित जनस्वास्थ्य कार्यालय के हुने भन्ने सरकारले हालसम्म कुनै जानकारी दिएको छैन। औपचारिक रूपमा जानकारी नआउँदा साउनपछि कसरी काम गर्ने भन्ने अन्यलता बढेको जिल्ला जनस्वास्थ्य कार्यालय सुर्खेतका प्रमुख धीरजङ शाहले जानकारी दिनुभयो। जनस्वास्थ्य कार्यालयबाट हुने दायित्व र जिम्मेवारी क्रमिक रूपमा घटेकाले सुर्खेतमा अपेक्षाकृत कामहरू गर्न नसकेको शाहको भनाइ छ। गत चैत 28मै जिल्ला स्थित अधिकांश कार्यालय खारेज गर्ने सरकारको निर्णय असार मसान्तसम्म थप गरिएको थियो। सुर्खेतमा चालु आर्थिक वर्षमा कुष्ठरोगका 18, मलेरियाका 35, एचआईभीका 32 र क्षयरोगका करिब 500 जना नयाँ बिरामीहरू फेला परेका छन्। यस्तै 7000 बालबालिकालाई खोप समेत लगाइएको तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको छ। सुर्खेतलाई चालु आर्थिक वर्षमै पूर्ण खोप जिल्ला घोषणा गरिएको थियो। जाजरकोटमा अधिकार क्षेत्रका विषयमा वन कार्यालय र स्थानीय सरकारबीच विवाद बढेको छ। जाजरकोटमा रहेका 7वटा स्थानीय तहका प्रमुखले जिल्ला वन कार्यालय वन संरक्षणमा गम्भीर नभएको आरोप लगाएका छन्। स्थानीय सरकार गठन भएको एक वर्ष बितिसक्दा पनि वन कार्यालयका कर्मचारीहरूले स्थानीय सरकारसँग समन्वय तथा सहकार्य नगरेको स्थानीय सरकार प्रमुखको भनाइ छ। बारेकोट गाउँपालिकाका अध्यक्ष महेन्द्र शाहले वनका कर्मचारीहरूले गाउँ गाउँसम्म गए पनि स्थानीय सरकारसँग सम्पर्क नै नगर्ने बताउनुभयो। गाउँ गाउँमा वन्य जन्तु जडीबुटीको चोरी निकासी व्यापक रहेको र गाउँपालिकाले त्यसलाई नियन्त्रण गर्न खोज्दा वन कार्यालयले अधिकार क्षेत्रभन्दा बाहिर गएर काम गरेको आरोप लगाउने गरेको अध्यक्ष शाहको भनाइ छ। अध्यक्ष शाहले कर्मचारीले सामुदायिक वनका समूहसँग रकम माग्ने गरेको पाइएको आरोप समेत लगाउनुभयो। त्यस्तै जुनीचाँदे गाउँपालिकाका अध्यक्ष कृष्ण बहादुर केसी पनि वन कार्यालयका कर्मचारीसँग असन्तुष्ट भएको पाइएको छ। वन कार्यालय स्थानीय सरकारसँग सम्पर्क नै नगरी मनपरी तरिकाले चल्न खोजे राम्रो नहुने समेत बताउनुभयो। स्थानीय सरकार र वन कार्यालयको झगडाले तस्करलाई मात्र फाइदा हुने उहाँको भनाइ छ। साउन 1 गतेदेखि वन कार्यालयले आफ्ना कर्मचारी स्थानीय तहमा पठाएर वातावरणलाई सहज बनाउन सरकारवालाहरूले आग्रह गरेका छन्। उता जिल्ला वन कार्यालयका प्रमुख उपेन्द्र पटेलले भने कर्मचारीको अभावमा काम हुन नसकेको भन्दै दरबन्दी खाली भएका कारण काम गर्न गाह्रो भएको बताउनुभयो। माथिल्लो कर्णाली अन्तर्गत 4 जिल्लाका 307वटा बस्ती असुरक्षित देखिएका छन्। कर्णाली विकास आयोगले गरेको अध्ययनमा हुम्लामा 70, मुगुमा 40, जुम्लामा 89 र कालीकोटमा 108वटा बस्ती असुरक्षित भेटिएका हुन्। उक्त 4 जिल्लाहरूमा 1004 गाउँ रहेका छन्। बाढी, पहिरो, हिमनदी, भिरालो जमिन बस्ती असुरक्षाका प्रमुख कारण रहेका छन्। कतिपय बस्ती भने उत्पादनको कमीका कारणले पनि सार्नुपर्ने अवस्था देखिएको छ भने सिमकोटको तल्लो गाउँ हवाई जहाजको आवत जावत तथा पहिरोका कारणले असुरक्षित भएको बताइएको छ। सो ठाउँका धेरै बस्ती पहिरोका कारणले असुरक्षित देखिएको अध्ययनमा संलग्न डाक्टर दिपेन्द्र रोकाएले जानकारी दिनुभयो। जोखिमपूर्ण बस्तीलाई सुरक्षित स्थानमा सार्ने भनिए पनि त्यसका लागि आर्थिक व्यवस्थापनबारे गम्भीर बहस भएको छैन। कर्णालीका 307 गाउँ स्थानान्तरण गर्नुपर्ने अवस्थामा एउटा गाउँ सार्न कति खर्च लाग्छ भन्ने विषयमा अहिलेसम्म अध्ययन भएको पाइँदैन। आर्थिक पक्षमा अध्ययन नभएको आयोगकी कार्यकारी निर्देशक अर्यालको भनाइ छ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 14 दिनदेखि आमरण अनसनरत डाक्टर गोविन्द केसीको उपचारमा संलग्न चिकित्सकका अनुसार केसी पटक पटक अचेत हुने अवस्थामा पुग्नु भएको छ। बिहिबार रातिदेखि स्वास्थ्य स्थिति थप जटिल बनेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका मेडिकल डाइरेक्टर डाक्टर पूजन रोकायले जानकारी दिनुभयो। शरीरमा अक्सिजनका साथै ग्लुकोजको मात्रा एकदमै न्यून रहेको र मस्तिष्कमा रक्त सञ्चार निकै कम हुँदा केसी शुक्रबार राति दुई पटक अचेत भएको अस्पतालले जनाएको छ। डाक्टर केसीले स्वास्थ्य जाँच गराउन पनि अस्वीकार गर्दै आउनु भएको छ। औपचारिक वार्ताका लागि पहल गरेको 3 दिन बित्दा पनि सरकारले चासो नदेखाएकोमा उहाँ आक्रोशित हुनुभएको छ। केसीले शुक्रबार उपचारमा संलग्न चिकित्सकलाई आफ्नो स्वास्थ्य जाँच नगर्न आग्रह गर्दै सरकारले आफूलाई मरे मरोस् भन्ने चाहेकोले कुनै स्वास्थ्य परीक्षण र उपचार नगर्ने बताउनु भएको छ। साथै सरकार र डाक्टर केसी पक्ष वार्ताका विषयमा टुङ्गो लगाएर काठमाडौँ आउने कि काठमाडौँ आएपछि मात्रै टुङ्गो लगाउने भन्ने विषयमा अलमलमा रहेका छन्। सरकारले माग पूरा गर्ने वातावरण तयार गरे डाक्टर गोविन्द केसी जुम्लाबाट काठमाडौँ जान तयार देखिए पनि काठमाडौँ गइसकेपछि सरकारले झुलाउन सक्ने चिन्ता केसी पक्षलाई छ। सरकार अझै वार्ताका लागि गम्भीर नभएको डाक्टर केसीको भनाइ छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगरका उत्कृष्ट कृषकलाई सम्मान गरियो। नगरले कृषिलाई व्यवसायीकरण गर्न विशेष योजना ल्याउने प्रमुख सुवेदीको भनाई। कर्णालीमा शक्तिशाली भूमि आयोग गठन गर्न माग। भूमि सम्बन्धी सबै खाले समस्या समाधान गर्ने सरकारको दावी। अन्यलताको बीचमा कर्णालीका जनस्वास्थ्य कार्यालय काम गर्दै सरकारको अन्तिम निर्णयको पर्खाइमा कर्मचारी। जाजरकोटमा अधिकार क्षेत्रका विषयमा वन कार्यालय र स्थानीय सरकारबीच विवाद। वनका कर्मचारीले सामुदायिक वन समूहसँग रकम माग्ने गरेको आरोप। माथिल्लो कर्णालीका 4 जिल्लाका 307 गाउँ असुरक्षित। एकीकृत बस्ती विकासको योजना लागू गर्नुपर्नेमा सरकारवालाहरूको जोड। आमरण अनसन डाक्टर गोविन्द केसी पटक पटक अचेत बन्दै केसीको मागप्रति सरकार मौन। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपनी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।